प्रभुमा आदरणीय नेपालीभाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको प्रेमिलो नाउँमा जय मसीह। तपाईहरूको बीचमा फेरि पनि परमेश्वरको जीवित वचन लिएर म आएको छु। तपाईहरूलाई हाम्रो जय मसीह टिभीको युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछौँ। तपाईहरूको निरन्तरको प्रार्थना, सहायता, उत्साहको कारण हामीलाई दिन प्रतिदिन परमेश्वरको जीवित वचन तपाईहरूको समक्ष ल्याउनको लागि ठुलो उत्साह र प्रेरणा मिलेको छ। तपाईहरूको बीचमा मैले आज क्षमा यानि कि फर्गिभनेस के हो भन्ने सम्बन्धीमा परमेश्वरको विभिन्न वचन र विभिन्न खण्डबाट केही आशिष बाँड्न गइरहेको छु। वास्तवमा प्रियहरू, क्षमा भनेको कसैले कसैको विरुद्धमा केही गर्यो भने दिने एउटा प्रक्रिया नै क्षमा हो। विशेष गरी जसरी मानिसले पाप गर्यो, मानिसको पापको क्षमा परमेश्वरले मात्र दिन सक्नुहुन्छ र कोही मानिसले पाप गर्यो र उसले प्रभुसँग क्षमा माग्यो भने प्रभुले हामीलाई क्षमा दिनुहुन्छ। त्यसै गरी हामीले कसैको विरुद्धमा, कोही दाजु भाइ दिदी बहिनीको विरुद्धमा पाप गऱ्यौँ, हामीले त्यो दाजु त्यो दिदी त्यो बहिनीसँग क्षमा माग्यौँ भने उहाँले पनि अवश्य हामीलाई क्षमा दिनुहुन्छ। र यो क्षमा धेरै ठुलो कुरा हो, तर यो क्षमालाई फर्गिभनेस र हामी जब केही मानिस हौँ, केही न केही पाप त गरिहाल्छौँ नै। हाम्रो आँखाले हेरेर, मुखले बोलेर, कानले सुनेर कतिपल्ट हाम्रो पाप हुन आउँछ। तसर्थ त्यस्तो पापको क्षमा हामीले साँचो प्रकारले परमेश्वरबाट पाउँछौँ, तर साँचो परमेश्वरलाई चिनेकाहरूले पनि हामीलाई साँचो प्रकारले क्षमा नै दिन्छन्। प्रियहरू, भजन सङ्ग्रह 25:11 हेर्दाखेरि त्यहाँ तपाईँको नाउँको खातिर मेरो अपराध क्षमा गर्नुहोस् भनेर भजन सङ्ग्रहका रचयिताले भन्नुहुन्छ। परमेश्वरले आफ्नो नामको खातिर पनि हाम्रो अपराधबाट हामीलाई क्षमा दिनुहुन्छ। आमेन। त्यसै गरी मत्ती 12:31 भन्दछ, पवित्र आत्माको विरुद्धमा गरेको निन्दा क्षमा हुने छैन। कतिपल्ट हामीलाई परमेश्वरले क्षमा गर्नुहुन्छ, तर पवित्र आत्माको विरुद्धमा नै हामी बोल्यौँ भने, पवित्र आत्माको विरुद्धमा निन्दा गऱ्यौँ भने त्यसको क्षमा चाहिँ यहाँ हुँदैन भनेर मत्ती 12:31 भन्दछ। र होशे 14:2 भन्छ, उहाँलाई भन हाम्रा सबै पापहरू क्षमा गर्नुहोस्। जब हामी परमेश्वरलाई भन्दछौँ, परमेश्वर पिता मेरा पाप क्षमा गर्नुहोस्, मलाई तपाईँको धार्मिकता, तपाईँको सत्यतामा, तपाईँको पवित्रतामा लैजानुहोस्, म पापबाट क्षमा पाउन चाहन्छु भनेर हामी जब प्रार्थना गर्छौँ, परमेश्वरले हाम्रो पापको क्षमा गर्नुहुन्छ। त्यसै गरी लुका 5:21 भन्छ, पाप त परमेश्वरले मात्र क्षमा गर्न सक्नुहुन्छ। हो, परमेश्वर यहोवा परमेश्वर येशू प्रभुले मात्र पापको क्षमा गर्न सक्नुहुन्छ। कुनै पनि व्यक्तिले, कुनै पनि संसारका झुटा देवी देवताले पापको साँचो पश्चाताप, पापको साँचो क्षमा गर्न सक्नुहुन्न। तर पाप त परमेश्वरले मात्र क्षमा गर्न सक्नुहुन्छ भन्दाखेरि हाम्रा जीवित परमेश्वरले पापको क्षमा गर्नुहुन्छ। त्यसै गरी भजन सङ्ग्रह 85:2 हेऱ्यौँ भने आफ्ना जनको अधर्म तपाईँले क्षमा गर्नुभयो। इजरायलीहरूका पाप परमेश्वरले क्षमा गर्नुभयो। इजरायली यस्ता मानिस थिए जसले परमेश्वरलाई घरिघरि लात हान्न पुग्थे, र पनि जब ती इजरायलीहरू परमेश्वरतिर जान्थे, परमेश्वरको शरणमा पर्थे, परमेश्वर यहोवा हामीले पाप गऱ्यौँ, तपाईँको विरुद्धमा पाप गऱ्यौँ, हामीलाई क्षमा गर्नुहोस्, हामीलाई अनुग्रह गर्नुहोस्, हामीलाई दया गर्नुहोस्, हामीलाई टिठाउनुहोस् भनेर जब जब यहुदीहरूले, जब जब इजरायलीहरूले प्रभुसँग जान्थे, परमेश्वरले उहाँका पापहरू क्षमा गर्नुहुन्थ्यो। जुनसुकै अधर्म भए तापनि, जतिसुकै गाढा राता रङका पाप भए तापनि प्रभुले क्षमा दिनुहुन्थ्यो। त्यही कुरा यहाँ लेखेको छ प्रियहरू। मत्ती 6:14 भन्छ, स्वर्गमा हुनुहुने पिताले पनि तिमीलाई क्षमा गर्नुहुनेछ। हो, परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ, हामीले पनि अरूलाई क्षमा गर्नुहुन्छ। हामी चाहिँ अरूलाई क्षमा नगर्ने तर परमेश्वरसँग मात्र क्षमा माग्ने हो भने यो कुरा मिल्दैन, यो बिब्लिकल हुँदैन। तसर्थ हामीले अरूलाई पनि क्षमा दिनुपर्छ र हामीले प्रभुसँग पनि क्षमा माग्नुपर्छ। हामीले अरूलाई दियौँ भने हामीले प्रभुबाट पनि पाउनेछ, तर हामी अरूलाई नदिने तर प्रभुसँग माग्ने मात्रै हो भने नपाउनु पनि सक्छौँ प्रियहरू। र पहिलो यूहन्ना 1:9 भन्छ, उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ। परमेश्वरले अर्थात् प्रभु येशू ख्रीष्टले हाम्रो पापको क्षमा गर्नुहुन्छ।
भजन सङ्ग्रह 25:18 भन्छ, मेरा सबै पाप क्षमा गरिदिनुहोस्। मेरो एउटा मात्र पाप होइन, मसँग धेरै पापहरू हुन सक्छन् र मेरा सबै पाप क्षमाको लागि मैले प्रभुसँग पुकार गर्नुपर्छ र उहाँले हामीलाई हाम्रो पुकारा सुन्नुहुन्छ। कलस्सी 3:13 भन्दछ, प्रभुले तिनीहरूलाई क्षमा गर्नुभएको छ। अवश्य पनि परमप्रभु परमेश्वरले हामीलाई क्षमा गर्नुभएको छ। यो कुरा कलस्सी 3:13 पनि भन्यो कि प्रभुले तिनीहरूलाई क्षमा गर्नुभएको छ। भजन सङ्ग्रह 32:1 भन्छ, धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ। अब धन्य हो त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ। धन्यवाद दिने योग्य व्यक्ति त्यही हो जसले प्रभुबाट क्षमा पाएको छ, उसको पापको क्षमा भएको छ र भनेर भजन सङ्ग्रह 32:1 भन्छ। पहिलो यूहन्ना 2:12 भन्छ, उहाँको नाउँको खातिर तिमीहरूका पाप क्षमा भएको छ। उहाँको नाउँको खातिर भन्दाले प्रभु येशू ख्रीष्टको नाउँको खातिर हाम्रो पापको क्षमा भएको छ। हाम्रा अपराधहरू तपाईँले क्षमा गरिदिनु भयो। भजन सङ्ग्रह 65:3 भन्छ, हाम्रा अपराध तपाईँले क्षमा गरिदिनु भयो। र प्रेरित 10:43 भन्छ, उहाँमाथि विश्वास गर्ने प्रत्येकले उहाँको नामद्वारा पाप क्षमा पाओस्। जसले प्रभु येशू ख्रीष्टको नाम पुकार्दछ, जसले प्रभु येशू ख्रीष्टमाथि भरोसा गर्दछ, जसले उहाँको नाउँ लिन्छ, उहाँको नाउँद्वारा तपाईँ र मैले पापको क्षमा पाएका छौँ प्रियहरू। र मर्कुस 11:25 भन्छ, कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर। हामी कसैको विरुद्धमा केही छ हो, मानिस स्वभावले पापी मानिस हो, स्वभावले मानिस पापी जाति हो। स्वभावले मानिसले मुखले बोलेर कानले सुनेर भुल त्रुटि गर्छ, पाप गर्छ। त्यो अवस्थामा हामीले कसैको विरुद्धमा केही छ भने क्षमा माग्नुपर्छ। र अहिलेको जमाना भनेको क्षमा लिन र दिन धेरै कन्जुसाइ गर्ने जमाना आएको छ। परमेश्वरका मानिसहरूलाई पनि म क्षमा दिन सक्दिनँ भन्ने जस्ता कुराहरू मुखबाट आउँछन्, तर यहाँ बाइबलले धेरै ठाउँमा तिमीहरूले क्षमा देऊ भनेर भन्दछ प्रियहरू। र यहाँ चाहिँ कसैको विरुद्धमा, चाहे हाम्रो शत्रु होस्, चाहे हाम्रो मित्र होस्, चाहे हाम्रो परिवार होस्, चाहे हाम्रो इष्टमित्र होस्, कसैको विरुद्धमा केही छ भने क्षमा गर है। यर्मिया 50:20 भन्दछ, मैले बचाइराखेको बाँकी भागलाई म क्षमा गर्नेछु। अनि लुका 6:37 भन्दछ, क्षमा गर, तिमीहरूलाई पनि क्षमा गरिनेछ। मैले क्षमा गर्यो भने मलाई पनि क्षमा हुन्छ। यदि मैले क्षमा गर्दिनँ भने मलाई नहुन पनि सक्छ। यो कुरा पनि मैले जान्नु पर्दछ। यूहन्ना 20:23 भन्दछ, जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ। जसका पापहरू हामी क्षमा गर्छौँ अनि हामीलाई पनि क्षमा हुन्छ प्रियहरू। र लुका 11:4 भन्छ, हामी पनि हाम्रा विरुद्धमा अपराध गर्नेलाई क्षमा गर्दछौँ। हाम्रो विरुद्धमा षड्यन्त्र गर्ने, हाम्रा विरुद्धमा नभई नभएका कुरा गर्ने, हामी सबैलाई क्षमा गर्नु एकदमै पर्दछ भनेर यो वचनको खण्डले भन्दछ प्रियहरू। र त्यसै गरी मर्कुस 2:10 भन्छ, मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ। मानिसको पुत्र अर्थात् येशू ख्रीष्टलाई मानिसहरूको पाप क्षमा गर्ने अधिकार छ, अर्थात् पृथ्वीमा पापको क्षमा गर्ने अधिकार छ। परमेश्वर पिताले नै यो अधिकार दिनुभएको छ प्रियहरू। र पहिलो राजा 8:34 भन्छ, आफ्ना प्रजा इजरायलको पाप क्षमा गर्नुहोस्। इजरायलीहरूले प्रभु आफ्ना प्रजाहरूको पाप क्षमा गर्नुहोस् भनेर प्रार्थना गर्थे त कहिले पुजारीहरूले इजरायलीका पाप क्षमाको लागि प्रार्थना गर्दै माग्थे, कहिले मोशाले गर्थ्यो इजरायलीको पाप क्षमाको लागि प्रियहरू। यो एउटा प्र्याक्टिस थियो, अभ्यास थियो। र मिका 7:18 भन्दछ, तपाईँ जस्तो परमेश्वर को छ जसले पाप क्षमा गर्नुहुन्छ। मिका 7:18 परमेश्वर, महान परमेश्वर, परमेश्वर जीवित परमेश्वर, परमेश्वर दयालु परमेश्वर, परमेश्वर प्रेमिलो परमेश्वरले हाम्रो पापको क्षमा गर्नुहुन्छ र उहाँ जस्तो परमेश्वर कोही छैन। अहिले हामी थाहा पाउँछौँ, हामी नेपालमा छौँ। नेपालमा धेरै देवी देवताका कुरा हुन्छन्, धेरै यहाँका ईश्वरका कुरा हुन्छन्, तर यहाँ धेरै ईश्वरहरू आफ्नो शत्रुलाई सखाप पार्नको लागि आउनुभयो, तर हाम्रा प्रभु येशू ख्रीष्ट संसारभरिका पापीहरूलाई बचाउनको लागि आउनुभयो। यो कति महानता। तसर्थ त यहाँ वचनले भन्छ नि, तपाईँ जस्तो परमेश्वर को छ जसले पाप क्षमा गर्नुहुन्छ।
येशू ख्रीष्ट एकमात्र जीवित परमेश्वर हुनुहुन्छ। यो कुराको हामी पक्का विश्वास गर्दछौँ प्रियहरू। र एफिसी 4:32 भन्दछ, परमेश्वरले ख्रीष्टमा तिमीलाई क्षमा गर्नुभयो। परमेश्वरले हामीलाई ख्रीष्टमा क्षमा गरिदिइसक्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। प्रभु येशू ख्रीष्टमा हाम्रो पापको क्षमा छ, प्रभु येशू ख्रीष्टमा उद्धार पनि छ। यो कुरा कति गहिरो छ प्रियहरू। यिर्मिया 36:3 भन्छ, म तिनीहरूका दुष्टता र पाप क्षमा गर्नेछु, म परमेश्वरको दुष्टता क्षमा गर्नेछु, म तिनीहरूका दुष्टता र पाप क्षमा गर्नेछु, म मानिसहरूको दुष्टता, भ्रष्टता र पाप क्षमा गर्नेछु भनेर यिर्मिया 36:3 भन्दछ। हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। मृत्युको अन्तिम कलवरी क्रुसमा जब प्रभु येशू ख्रीष्ट टाँगिनु भएर मृत्यु वरण गर्दै हुनुहुन्थ्यो, उहाँले त्यो अवस्थामा आफ्ना शत्रुहरूलाई क्षमा गर्नुभयो। यो चाहिँ परमेश्वरले गर्नुभएको महानता थियो। यो चाहिँ प्रभु येशू ख्रीष्टले सिकाउनु भएको तपाईँ र मलाई पाठ थियो प्रियहरू। र उहाँले चाहिँ शत्रुलाई क्षमा गर मात्र भन्नु भएन, उहाँले गरेर पनि जानुभयो। हो, योबाट हामीले सिक्नुपर्दछ। हिब्रू 8:12 भन्दछ, तिनीहरूका अपराध म क्षमा गर्नेछु, म तिमीहरूका अपराधहरू क्षमा गर्नेछु, तिमीहरू मेरा छोराछोरी हुनेछौ भनेर परमेश्वर भन्नुहुन्छ। र दानिएल 9:9 भन्दछ, परमप्रभु हाम्रा परमेश्वर कृपालु क्षमाशील हुनुहुन्छ। परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर क्षमाशील पनि हुनुहुन्छ। उहाँको एउटा विशेषता हो। यी मानिसहरूको अधर्म क्षमा गर्नुहोस्। गन्ती 14:19 यहाँ परमेश्वरलेसँग परमेश्वरको दासले प्रार्थना गर्छ, प्रभु यी मानिसहरूको अधर्म क्षमा गर्नुहोस्, यिनीहरूलाई तपाईँको सत्यतामा धार्मिकतामा लैजानुहोस् भनेर प्रार्थना गर्यो प्रियहरू। ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ। एफिसी 1:7 त्यही भन्छ, मेरा गुप्त दोषहरू क्षमा गर्नुहोस्, मैले नजानेर गरेका भुल त्रुटिहरू पनि मलाई क्षमा गर्नुहोस् भनेर भजन सङ्ग्रह 19:12 परमेश्वरको जनले प्रार्थना गर्दैछ, भजन सङ्ग्रहको रचयिताले प्रार्थना गर्दैछ। प्रियहरू, क्षमाशील हाम्रो परमेश्वरले तपाईँ र मलाई क्षमा दिन आतुर हुनुहुन्छ। के तपाईँ म आफ्नो पापबाट क्षमा पाउन तयार छौँ? यदि तयार छौँ भने हामी परमेश्वरको शरणमा जाउँ र प्रभुसँग भनौँ, प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई कृपा गर्नुहोस्, मलाई दया गर्नुहोस्, म पापी हो भनेर स्वीकार गर्नुहोस् अनि तपाईँ परमेश्वरको सन्तान हुनुहोस् र येशूको नाममा प्रार्थना गर्नुहोस् र तपाईँ प्रभु येशू ख्रीष्टको सङ्गी दास हुनुहुनेछ। तपाईँले पापको क्षमा पाउनुहुनेछ। जसरी पावल जस्तो हत्यारा मानिसले पनि पापको क्षमा पायो अनि प्रभुमा उद्धार पायो, अनि धेरै धेरै मानिसहरूले भुल त्रुटि गर्दा पनि उनीहरूले क्षमा पाए र तपाईँलाई मलाई पनि तपाईँ र हाम्रो परमेश्वर जो हाम्रो सृष्टिकर्ता हुनुहुन्छ उहाँ दिन तयार हुनुहुन्छ। के तपाईँ क्षमा माग्न तयार हुनुहुन्छ? के तपाईँ क्षमा दिन तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो तपाईँको असल कुरा हो र परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्। हुन्छ, आजको वचन पढाइमा सुनाइमा प्रशस्त आशिष मिलेको होस्। जय मसीह तथा नमस्ते।